बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा उच्च आर्थिक प्रगतिको निम्ति निजी क्षेत्रलाई उच्च प्राथमिकता दिने घोषणा गर्दै अर्थमन्त्री भन्छन्,
नयाँ चरणको आर्थिक सुधार मार्फत मात्रै हामी देशलाई गति दिन सक्छौँ भन्ने निष्कर्षमा पुग्यौँ र त्यसको लागि एउटा उच्च स्तरीय आयोग नै गठन गर्छौँ।
बजेटको आकार सिफारिस समितिले दिएको सीमा भित्रै रहेको गभर्नरको भनाई।
अगाडि गरेको सिफारिसलाई हामीले पुनरावलोकन गरेका छौँ। त्यसकारण त्यो रिसोर्स कमिटीले सिफारिस गरे भन्दा बाहिर काम भयो कि भन्ने कुरा चाहिँ होइन।
र भारतका विभिन्न क्षेत्रमा अहिलेसम्मकै उच्च तापमान मापन। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। भारतको राजधानी दिल्लीमा अहिलेसम्मकै उच्च तापक्रम 52.3 डिग्री सेल्सियस पुगेको त्यहाँको राष्ट्रिय मौसम विज्ञान विभागले जनाएको छ। त्यसको केही घण्टा अगाडि विभागले उत्तर र पश्चिम क्षेत्रका भागहरूमा चरम उष्ण लहरको चेतावनी दिँदै अत्यधिक तापक्रम बढ्दा त्यसले स्वास्थ्यमा समस्या ल्याउन सक्ने भन्दै सूचना जारी गरेको थियो। अत्यधिक गर्मीका कारण केही हताहती भएको र विद्यालयमा बालबालिका बेहोस भएका विवरण आएका छन्। राजधानी दिल्लीमा पानीको अभाव भएको छ भने बिजुलीको खपत पनि अत्यधिक बढेको छ। एसियाका धेरै भागमा अस्वाभाविक रूपमा तापक्रम उच्च हुनुलाई वैज्ञानिकहरूले जलवायु परिवर्तनको असरसँग जोडेका छन्। दिल्लीमा रहेका अरुणोदय मुखर्जी भन्छन्,
The problem is, in India's economy, you've got a massive workforce which still works outdoors.
समस्या भनेको भारतको अर्थतन्त्रलाई मद्दत पुर्याउने ठूलो जनशक्ति घर बाहिर काम गर्छ।
So if you think about these temperatures and you think
यो उच्च तापक्रम र घर बाहिर काम गर्ने मानिसहरूबारे सोच्ने हो भने यसले तपाईलाई यो समस्या कति कठिन हो भन्ने बुझ्न मद्दत पुग्छ। दिल्लीमा रहेका बीबीसीका अरुणोदय मुखर्जीको भनाई। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुका राष्ट्रिय सुरक्षा सल्लाहकारले गाजामा जारी लडाईँ कम्तीमा यो वर्षभरि निरन्तर हुने ठानिएको बताएका छन्। राष्ट्रिय सुरक्षा सल्लाहकार साखी हानेग्बीले इजरायली सेनाले गाजा र इजिप्टको मध्यवर्ती क्षेत्रको 70% भाग नियन्त्रणमा लिएको बताएका छन्। उक्त क्षेत्रलाई फिलाडेल्फिया करिडोर पनि भनिन्छ। इजरायलले रफाह क्षेत्रमा आफ्नो सैन्य कारबाही जारी राख्दा सेनाले आफ्ना 3 सैनिक मारिएको र 3 जना एउटा भवनमा फसेर नराम्ररी घाइते भएको जनाएको छ। युरोपेली संघले आर्टिफिसियल इन्टेलिजेन्सलाई नियमन गर्न नयाँ कार्यालय खडा गर्दैछ। एउटा विज्ञप्ति जारी गर्दै संघले उक्त कार्यालयले नवीन र प्रतिस्पर्धी वातावरणका लागि मद्दत गर्ने र युरोपेली संघको नियम र मान्यताप्रति आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग हुने प्रत्याभूत गर्ने जनाइएको छ। उत्तर पश्चिम पाकिस्तानका अधिकारीहरूले अफगानिस्तानसँगको सीमामा पर्ने उत्तरी वाजिरिस्तान क्षेत्रमा रहेको बालबालिका र किशोरीहरूको पठन पाठन हुने विद्यालयमा अपरिचित केही मानिसले आगो लगाइदिएको बताएका छन्। उक्त आगोका कारण पुस्तक, फर्निचर, कम्प्युटर र उपकरणहरू जलेका छन्। हालैका सातामा भएको यस्तो प्रकृतिको यो दोस्रो घटना हो। कुनै समूहले घटनाको जिम्मेवारी नलिए पनि कट्टर इस्लामवादी लडाकुहरूले बालिका, किशोरी र महिला शिक्षालाई गैर इस्लामवादी ठान्छन् र उनीहरूले विगतमा पनि त्यस्ता विद्यालयहरूमा हमला गर्ने गरेका थिए। र संयुक्त राष्ट्र संघले इथियोपियामा रहेका सुडानी शरणार्थीको समूहको स्वास्थ्य अवस्थाबारे चिन्ता व्यक्त गरेको छ। अम्हारा क्षेत्रमा बढ्दो हिंसाको गुनासो गर्दै ती शरणार्थीहरू आफू बसिरहेको शिविर छाडेर भोक हडतालमा उत्रिएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। अर्थमन्त्री वर्षमान पुनले अब ठूला पूर्वाधार निर्माणमा पनि निजी क्षेत्रलाई प्राथमिकता दिने नीतिका साथ सरकार अघि बढ्ने बताएका छन्। आउँदो आर्थिक वर्षको निम्ति बजेट प्रस्तुत गरेको भोलिपल्ट पत्रकार सम्मेलन गर्दै उनले अहिलेको भन्दा धेरै आर्थिक वृद्धि गर्न त्यस्तो कदम अपरिहार्य हुने सरकारको निष्कर्ष समेत सुनाए। अर्थमन्त्री पुनका भनाइमा उच्च स्तरीय आयोग बनाएर उनकै शब्दमा नयाँ चरणको आर्थिक सुधारको बाटो पहिल्याउने सरकारको योजना छ। प्रस्तुत छ एक रिपोर्ट। खास गरी निजी क्षेत्रले आफूलाई बेवास्ता गरेको भन्दै राजनीतिक नेतृत्व र सरकारप्रति असन्तुष्टि जनाउने गरेका बेला अर्थमन्त्री वर्षमान पुनले त्यो गुनासो अन्त्य गर्ने कुरालाई प्राथमिकता दिने बताए।
बजेट मार्फत सरकारले निजी क्षेत्र मैत्री बन्ने प्रयास गरेको दावी गर्दै अर्थमन्त्री पुनले प्राथमिकता दिएर निजी क्षेत्रको मनोबल उच्च पार्ने अनि विश्वासमा लिने र साथ लिएर हिँड्ने घोषणा गरे। निर्माणमा निजी क्षेत्रको संलग्नताको एउटा उदाहरण प्रस्तुत गर्दै उनले भने,
हाम्रा सीमाहरूले, हाम्रा अवस्थितिहरूले अनुमति दिएसम्म हामी निजी क्षेत्रलाई साथै लिएर जाने कि यतिसम्म कि हामी ठुला पूर्वाधारहरूमा, विमानस्थलहरूमा, सडकहरूमा, सिग्नेचर ब्रिज लगायतका नयाँ खालका निर्माणहरूमा, यस्ता पूर्वाधारहरूमा अब सरकार एक्लैले मात्रै खर्च गर्न सक्दैन। सामान्य गतिमा सक्छौँ, अहिलेको जस्तै 4, 5, 6% हाराहारीका विकासको लागि सक्छौँ, त्योभन्दा माथि तीव्र गतिमा जानको लागि निजी क्षेत्रलाई अगाडि ल्याउनुपर्छ।
विगतका कतिपय सरकारले बन्द रहेका सरकारी उद्योग पुनः सञ्चालन गर्ने घोषणा गर्नुका साथै केही प्रयासहरू समेत गरेका थिए, तर अर्थमन्त्री पुनले त्यसमा समेत निजी क्षेत्रलाई प्रवेश गराउने योजना सुनाए।
स्वयं सरकारका बन्द रहेका र रुग्ण रहेका उद्योगहरूलाई त्यही रूपमा सञ्चालन गर्न सकिँदैन, त्यही रूपमा सञ्चालन पनि गर्न हुँदैन। एउटा परिवेशमा, परिस्थितिमा बनेका स्थापित भएका उद्योगहरू अहिलेको सन्दर्भमा त्यही रूपमा चल्न सक्दैन। प्राइभेट सेक्टरसँगको सहकार्यमा PPP मोडलमा हामी चाहिँ तिनीहरूलाई सञ्चालन गर्छौँ। त्यसले चाहिँ केही उत्पादन वृद्धि अवश्य गर्छ, केही रोजगारीहरू सिर्जना गर्छ र त्यो उद्योगहरूका सार्वजनिक सम्पत्तिहरू सदुपयोग हुनुपर्छ भनेर हामी प्रस्तुत गरेका छौँ।
सरकारले प्रस्तुत गरेको बजेटले आर्थिक अनुशासन र सुधारको प्रयास अवरुद्ध गरेको आरोप सत्तापक्षका एक नेताले लगाएका थिए, तर अर्थमन्त्री पुनले समग्र अर्थतन्त्रको सुधारको निम्ति लिनुपर्ने बाटो पहिल्याउन नै उच्च स्तरीय आयोग बनाउने सरकारको लक्ष्य सुनाए।
निजीकरण गर्यौँ, उदारीकरण गर्यौँ, खुल्ला अर्थव्यवस्थामा गयौँ, त्यसले राम्रो गर्यो, थुप्रै कुराहरू राम्रो गरेको छ, तर यसका सीमाहरू पनि व्यक्त भएका छन्। यो कुराहरूको समीक्षा गर्दै नयाँ चरणको आर्थिक सुधार मार्फत मात्रै हामी देशलाई गति दिन सक्छौँ भन्ने निष्कर्षमा पुग्यौँ र त्यही अनुसार यहाँ प्रस्तुत गर्न कोसिस गरेका छौँ। त्यसको लागि एउटा उच्च स्तरीय आयोग नै गठन गर्छौँ जसले एउटा राम्रो प्रतिवेदन दिन सक्छ, सुझाव दिन सक्छ।
उनले बजेट हतारो र राजनीतिक दबावका बीच ल्याउनु परेको बाध्यता पनि सुनाए। तैपनि सबै क्षेत्रबाट आएको प्रारम्भिक प्रतिक्रियाले आफूलाई सन्तोष दिएको उनको भनाइ छ। कतिपयले बजेट कार्यान्वयन चुनौतीपूर्ण हुने बताइरहेका बेला उनले बजेटलाई यथार्थपरक बनाउने प्रयास गरेको दावी समेत गरेका छन्। बजेटकै प्रसङ्गमा स्रोत अनुमान समितिले सिफारिस गरेको सीमाभित्रै रहेर नै बजेट आएको अधिकारीहरूले जनाएका छन्। समितिले 18 खर्बभित्रै रहेर बजेट ल्याउन सिफारिस गरेको विवरणहरू आए पनि त्यसमा संशोधन गरिएको उनीहरूको भनाइ छ। त्यससम्बन्धी एक रिपोर्ट। राजस्व र अन्य स्रोतको सीमितता व्यवस्था गर्दै बजेट 18.5 खर्बभन्दा बढीको ल्याइएको भन्दै कतिपयले गरेको आलोचनाको अधिकारीहरूले खण्डन गरेका छन्। केही अर्थविदहरूले अर्धवार्षिक समीक्षा गर्दा बजेटको आकार घटाउनु पर्ने अवस्था दोहोरिने चिन्ता गरेको पाइन्छ। उनीहरूले स्रोत अनुमान समितिले बजेटको आकारबारे सिफारिस गरेको सीमाभन्दा बढी ल्याएको भन्दै त्यस्तो जोखिम औँल्याएका हुन्। तर समितिमा सदस्य रहेका राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले वैदेशिक अनुदान बढ्ने अनुमानपछि बजेटको सीमा सिफारिस परिमार्जन गरिएको बताउँदै भने,
त्यसैगरी राजस्वको अनुमानमा पनि केही पछिल्लो आउने सालको चाहिँ झन्डै 6% ग्रोथ हुने भइराख्दाखेरि अर्थ मन्त्रालयकै राजस्वको टिमको अनुमान चाहिँ केही रिभिजन भएकोले त्यो विषयमा हामी रिसोर्स कमिटीमा व्यापक छलफल गरेर अगाडि गरेको सिफारिसलाई हामीले पुनरावलोकन गरेका छौँ 14 गते मात्रै। यसरी गरिएको पुनरावलोकनमा चाहिँ अहिले हिजोको दिनमा जुन बजेट आएको छ त्यो सिलिङभित्रै छ। त्यसकारण त्यो रिसोर्स कमिटीले सिफारिस गरे भन्दा बाहिर काम भयो कि भन्ने कुरा चाहिँ होइन।
अर्थमन्त्री पुनले सम्बोधन गरेको पत्रकार सम्मेलनमा उनले त्यस्तो बताएका हुन्। अर्थ सचिव मधु मरासिनीले पनि तोकिएको सीमाभित्रै बजेट रहेको जानकारी दिए। समितिले बजेट प्रस्तुत गरिने दिनको आसपासमा बजेटको सीमा सिफारिसबारे परिमार्जन गर्ने गरेको बताउँदै उनले भने,
त्यो चाहिँ प्राय डिस्क्लोज गरिँदैन पहिले, किनभने पहिले डिस्क्लोज गर्यो भने फेरि ल यतिको बजेट हो अब के भन्ने हुनाले पहिलादेखि नै त्यो चाहिँ डिस्क्लोज हुँदैन। तपाईँलाई खालि मैले इन्फर्मली यति भन्न चाहन्छु कि आज हिजो माननीय अर्थमन्त्रीले संसदमा पेश गर्नुभएको बजेटभन्दा त्यो सिलिङको अमाउन्ट चाहिँ बढी थियो। त्यसैले साइजको बारेमा माननीय मन्त्रीलाई धन्यवाद पनि दिन्छु। धेरै राजनैतिक प्रेसरहरू पनि थियो।
तर बजेट बनाउँदा आएको दबावलाई थेग्न नसकेपछि विभिन्न स्रोतहरू देखाउँदै सीमा सिफारिस संशोधन गर्ने गरिएको आलोचकहरू बताउँछन्। अर्को विषय, नेपालमा यस वर्षको गर्मीयाममा हालसम्म छैठौं पटक तातो हावा बहने चेतावनी जारी गरिएको मौसम अधिकारी तथा विज्ञहरूले बताएका छन्। केही गरी वर्षा हुने प्रणाली देखा नपरेमा अर्को त्यस्तै चेतावनी समेत दिनुपर्ने हुन सक्ने उनीहरूको भनाइ छ। यद्यपि 2 सातामा मनसुन भित्रिन सक्ने ठानिएकाले त्यसो भएमा तापक्रम केही घट्न सक्ने उनीहरूले बताएका छन्। जल तथा मौसम विज्ञान विभागकी वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले हाम्रा साथी प्रदीप बस्यालसँग भनिन्,
40 डिग्रीभन्दा बढी हुने सम्भावना रहन्छ हैन। अब त यो अर्को 2 हप्तापछि त मनसुन आउँदैछ नि हैन। मनसुन आइसकेपछि त हिटवेभ बुलेटिन जारी गर्नुपर्ने सम्भावना अलिकति कम भएर जान्छ। अहिले विशेष गरी चक्रवातको प्रभाव पनि सिद्धिएको भएर त्यति बेलासम्म त अलिकति तापक्रम कमै थियो हैन। त्यो सकिएको भएर वर्षा हुने सम्भावना चाहिँ केही दिनको लागि अलिकति सुदूरपश्चिम अथवा वेस्ट नेपालमा चाहिँ कम भएको भएर वर्षाको सम्भावना धेरै कम भएको भएर तापक्रम बढ्ने सम्भावना भएको भएर चाहिँ हामीले यो 18 गतेसम्मको लागि चाहिँ हिटवेभ बुलेटिन दिएको छौँ। अब केही गरी अब वर्षा हुने प्रणालीहरू अब फेरि पनि भित्रिने सम्भावना छैन भने अर्को बुलेटिन दिन पनि सक्छौँ। तर अब यो जेठको अन्तिम साता पछाडि चाहिँ सम्भावना कम भएर जान्छ हिटवेभ बुलेटिन दिने चाहिँ, यो मनसुनको प्रभाव सुरु भएपछि।
यसपटक चाहिँ यो हिटवेभको अलर्ट चाहिँ अलिक बढी जारी गर्नुपर्ने अवस्था देखिया हो।
40 डिग्री कटेको धेरै देखियो अनि त्यही भएर पनि हामीले यो 6 चोटि प्रकाशन गरिसक्यो, यो छैटौँ नम्बरको हो।
यो अब लामो समय 40 डिग्री खास के कारण भइरहेछ भन्ने केही मेजरेबल कुराहरू हुन्छ?
नेपालकै सबैभन्दा धेरै अहिले कटेको त छैन। 46.4 डिग्री छ धनगढीमा 1995 जुन 16मा मापन गरिएको हो त्यो होइन। त्यो 46 डिग्री चाहिँ अहिलेसम्म कटेको छैन। 42 43 सम्म भएको छ होइन। सबै जुन 40 डिग्री कटेको स्थानहरू चाहिँ यो म्याक्सिमम 40 डिग्री भएकै ठाउँहरूमा नै छ क्या। त्यो जनकपुर, विराटनगर, भैरहवा अनि दाङ, नेपालगञ्ज, सुर्खेत, धनगढी, दिपायल यो सबै 40 डिग्री कट्ने नै ठाउँहरू हो। यसपालि चाहिँ अब यो प्री मनसुनमा राम्रो पानी परेन, त्यही भएर पनि हिटवेभ बुलेटिनहरू चाहिँ यो क्रमगत रूपमा 6वटा दिनुपर्ने अवस्था भएको हो। त्यो 46.4 जुन धनगढीको छ नि त्यो अहिलेसम्म रेकर्ड ब्रेक भएको चाहिँ छैन, त्यति पुगेकै छैन। यो सालको सबैभन्दा बढी, अहिलेसम्मको सबैभन्दा बढी अप्रिल 20 तारिकमा यो भैरवामा 43.6 नै देखेमा हामीले त्यो सबैभन्दा बढी चाहिँ त्यति नै हो। अब 2 हप्ता पछाडि मनसुन भित्रिए लगत्तै होइन मनसुनको प्रभाव सुरु हुन थालेपछि बिस्तारै तापक्रमहरू क्रमिक रूपमा, तुरन्तै त होइन, क्रमिक रूपमा घट्दै जाने हुन्छ। पहाडी भूभागमा चाहिँ अलिकति यो तापक्रम बढे पनि हावा चाहिँ चिसै खालको चल्ने हुन्छ, ओरोग्राफिक इफेक्ट भन्छौँ हामी त्यसलाई होइन। तर तराईतिर चाहिँ यो पहाडहरू नहुने र हावा सिधै सिधै बहने, हावालाई रोक्ने र हावालाई घुमाउने कुनै पनि त्यो स्थानहरू नहुने भएपछि चाहिँ त्यहाँ चाहिँ त्यो हावा पनि, जमिन पनि तातिने, हावा पनि तातिने भएर हावा पनि तातो हावा बग्ने गर्दछ।
मौसम सम्बन्धी अधिकारीहरूले कम्तीमा दुईवटा मापन केन्द्रमा लगातार 2 दिनदेखि कम्तीमा 40 डिग्री सेल्सियस तापक्रम देखिँदा त्यस आसपासका क्षेत्रलाई तातो हावाको उच्च सतर्कता घोषणा गर्ने गरेको बताउँछन्। खास गरी नेपालका लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशमा तातो दिन र तातो हावाको लहर धेरै देखिने गरेको पछिल्लो प्रवृत्ति देखिन्छ। भारतमा पनि त्यहाँको उत्तर र मध्य क्षेत्रका केही भागमा तापक्रम 50 डिग्री सेल्सियस नाघेर अहिलेसम्मकै उच्च मापन गरिएको छ भने थुप्रै ठाउँमा उष्ण लहरको चेतावनी दिइएको छ। यो साता मात्रै देशका 37 भन्दा बढी सहरमा तापक्रम 45 डिग्री सेल्सियसभन्दा बढी मापन गरिएको छ। आज राजधानी दिल्लीमा अहिलेसम्मकै उच्च 52.3 डिग्री सेल्सियस तापक्रम मापन गरिएको मौसम कार्यालयले जनाएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट।
राजधानी दिल्ली स्थित उपभोक्ता अदालतमा मंगलबार न्यायाधीशले गर्मीका कारण काम गर्न नसकिएको भन्दै सुनवाई नै रोकेका थिए। पश्चिम राज्य राजस्थानको चुरू र उत्तरी राज्य हरियाणाको सिरसा उच्च तापक्रम पुगेका क्षेत्र हुन्, जहाँ तापक्रम 50 डिग्री सेल्सियस भन्दा नाघेको छ। राजस्थानको जयपुर सहरमा उष्णलहरका कारण 3 जनाको मृत्यु भएको विवरणहरू आएका छन्। मार्चदेखि सेप्टेम्बर महिनासम्म रहने भारतको गर्मीयाम प्राय तातो नै हुने गर्छ, तर देशको मौसम विज्ञान विभागले भने यो वर्ष चरम उष्णलहर सामान्यभन्दा लामो समय रहने ठानिएको जनाएको छ। यो महिना भारतको राजस्थान र गुजरात राज्यमा 9 देखि 12 दिनसम्म उष्ण लहर रह्यो र तापक्रम 45 देखि 50 डिग्री सेल्सियस पुगेको छ। भारतको मौसम विज्ञान विभागका प्रमुख मृत्युञ्जय मोहपात्राले जुन महिनामा अधिकतम तापक्रम सामान्यभन्दा बढ्ने देखिएको र उत्तर पश्चिम राज्यमा उष्ण लहरको अवस्था 4 देखि 6 दिन रहने बताएका छन्। उनका अनुसार प्राय उक्त अवस्था 3 दिन मात्रै देखिने गर्थ्यो।
भर्खरै स्टुडियोमा प्राप्त समाचार अनुसार नागरिकता सम्बन्धी कसुरमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया रिहा भएको समाचार प्राप्त भएको छ। तर उनले गृहमन्त्रीले प्रतिशोध साध्ने गरेको आरोप लगाउने गरेका छन्। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।